नमस्ते, welcome back to my channel. हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। चितवन जिल्लाको मुग्लिन नारायणगढ सडकबाट त धेरैचोटि ओहोर दोहोर गरिसक्नु भयो होला। अब वारीबाट मात्र होइन, पारी तनहुँबाट पनि वैकल्पिक बाटो बन्दैछ। मुग्लिन नारायणगढ खण्डको वैकल्पिक सडकको ट्र्याक खोल्ने कार्य सुरु भएको छ। यो सडक वैकल्पिक मार्गका रूपमा मुग्लिन पारी पुलजीपबाट गाईघाट, दासढुङ्गा, ठिमुरा, देवघाट हुँदै नवलपुरको गैँडाकोटसम्म सडकको ट्र्याक खोल्ने कार्य सुरु भएको छ। यदि यो सडक राम्रो बनेमा तनहुँ जिल्लाको विकासमा निकै पछाडि परेको देवघाट र आबु खैरेनी गाउँपालिकाका धेरै दुर्गम बस्तीहरू विकासको मूलधारमा आउन सकिन्छ। अहिले म मुग्लिन पारीको पुलजीप भन्ने ठाउँमा छ, यसलाई पुलजीप भनेर भनिन्छ यो ठाउँलाई। यहाँबाट नवलपुरको गैँडाकोटसम्मको दूरी करिब 38 किलोमिटर पर्छ। मुग्लिन नारायणगढ सडकको वैकल्पिक मार्ग खुलाउन 2 करोड 69 लाख सडक विभागले विनियोजन गरेको छ। सडकको विस्तृत अध्ययन DPR पश्चात सडक विभागले पहिलो चरणको ठेक्का लगाएको छ। सडकको स्तर उन्नति कस्तो भयो त, प्रगति कस्तो छ, त्यो देखाउन म गइरहेको छु।
भाइ, यो ढलानको बाटो हो कि पिच बाटो हो?
ढलानको बाटो।
अनि यो सुरु गरिहाल्ने हो ढलान? ए, भोलिबाट ढलानको बाटो सुरु हुन्छ। कति किलोमिटरको बाटो खनेको यहाँ अहिले थाहा छैन? खोइ ठेकदार नि। ओहो, ल ढलानको बाटो होइन, ढुङ्गा बिछ्याएर यहाँ काम भइरहेको छ। अस्थायी प्रहरी
पोस्ट पुलजीप आबुखैरेनी 4 तनहु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तमा लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भ्लगहरू लिएर म फेरि तपाईँहरू सामु आउने छु।
ल अब चाहिँ नाराघाट चाहिँ बाटो पारी बाटो पनि तनहुँ बाटो पनि नाराघाट गैँडाकोट पुग्ने भयो त। ओहो, ल बाटो त फराकिलो छ त। आहा, बाटो फराकिलो छ है। अब यहाँ वाल लाउने काम चाहिँ उताबाट सुरु हुँदैछ, आउँदैछ। ल बाटो राम्रो छ है। यहाँसम्म चाहिँ बाटो राम्रै छ, यतिको बाटो नराम्रो भन्नु हुँदैन। आहा, ए छङ्गै छ है तल त, तल चाहिँ नहेरौँ। ओहो, ल भाइ भाइ, दुईवटा गाडी चाहिँ अलिक छिर्न बाँकी छ। कहाँ यो कुन ठाउँसम्म पुग्छ?
अरे भाउ यताबाट यहाँबाट पुग्न चाहिँ अहिले आमडाँडा बेसीसम्म पुग्छ,
कुरी गाडी होइन, बाइक के आमडाँडा के हो?
बाइक पनि पुग्छ।
कुरी बेसी भनेको होइन होइन होइन, यो बाटो कहाँसम्म पुग्छ त्यही बुझ्न लागेको।
आमडाँडा बेसी पूर्व बेसी जाने हो तपाईँ? जान त आमडाँडा बेसीसम्म जान्छ।
कति किलोमिटर छ त्यहाँसम्म यो मुग्लिनको पुलबाट?
ए 5 किलोमिटर अलि बेसी होला।
5 किलोमिटरको बाटो खनिसक्यो?
यो खन्नको त खने होइन, यो बाटो त कहाँ खन्नु 5 किलोमिटर बाटो?
कहाँसम्म खनेछ नि?
यो बाटो तपाईँको ठ्याक्कै यहाँबाट केराई डाँडासम्म खनिएको छ। अहिले चाहिँ यो नयाँ यो बजेटको चाहिँ कति 2.69 भनेको सुनिएको छ।
2 करोड 69 लाख हो
अनि त्यसको काम चाहिँ यता केरारी खोलाभन्दा उतापट्टि अलिकति उतापट्टि ऊ भन्छ हौ, के अरे कोइराल डाँडा भन्छ, त्यहाँसम्म चाहिँ खनिएको छ, त्यहाँसम्म खनिएको छ।
खनिसक्यो। अनि यो गाह्रो भित्तामा कहिले लाउने? यो ढलानको बाटो हो कि कसो हो?
त्यो त अब थाहा छैन हौ हामीलाई।
होइन, त्यो ढलान पो हाने त्यहाँ ढुङ्गा बिछाएर अब ढलान बनाउ गर्ने हो भनेर यो पिच बाटो बनाइदियो कति राम्रो हुन्थ्यो।
अब यो टेन्डर त्यहाँको त अब यो कति 50 लाखको भनेको जस्तो लाग्थ्यो त्यो भएको काम त।
ए, प्रहरी चौकीसम्म हो कि?
त्यो त्यहीँनिर बिछाउने भन्ने कुरा गरेको थियो क्या, ढलान गर्ने भन्दाखेरि त्यो चाहिँ यो खन्ने नयाँ ट्र्याकको काम चाहिँ खै जाली छ अरे।
ए, यता चाहिँ आउँदैन त्यो, यता आउँदैन। तपाईँ घर कता? यतै हो?
मेरो यतै हो पूर्व बेसी।
कहाँनिर?
कसैले पुरै बेसी भन्छ, कसैले पूर्व बेसी भन्छ, खास चाहिँ पूर्व बेसी हो।
ए त्यहाँसम्म यो बाटो पुगिसक्यो? यस्तै यो फराकिलो बाटो यस्तै
यो फराकिलो बाटो त पुगेको छैन, 269वाला चाहिँ पुगेको छैन।
पुगेको छैन अलि?
अहिले उता खसाङको काम हुँदैछ, त्यो वाला चाहिँ बाटो खोलेर गएको छ उतारी।
अहिले डोजरले उता काम गरेछ गरेको छैन नि? काम गरेछ गरेको छैन डोजरले अहिले?
डोजरले कामै गरेन, त्यति बसिरहेछ डोजर त।
ए डोजर चाहिँ छ, के भएर रोकियो त काम?
है के अब यसो माथिबाट टेन्डर भएर आउँछ, टेन्डर भएर काम के हो कसो सोधौँ भने कसलाई सोध्ने के थाहै हुँदैन।
ए अब ठेकेदारले गर्ने कुरो।
पालिकासँग सोद्धा पालिकासँग बुझ्दा चाहिँ अब 269 काम हो अरे, अब यसको काम चाहिँ लगभग पूर्वबेसीभन्दा उतापट्टिसम्म पुग्छ लगभग भन्ने कुरा चाहिँ त्यति बुझिएको छ।
ए बाटो मात्रै पुग्ने कि पिच पनि गर्ने हो? गाह्रो पनि लाउँछ?
अहिले यो चाहिँ बाटो मात्रै भन्ने कुरा गरेको
ओहो यो ढुङ्गा झऱ्यो भने त बर्बाद छ त हो।
जान्छ।
यहाँ त अलिक खतरा छ होइन, पानी पऱ्यो भने त यो त फेरि जान्छ।
हुन्छ, तपाईँ यसो भिजिट गरेर आउनुहोस् न।
ए ल ल है, म भिजिट गर्न आएको।
हुन्छ हुन्छ, सबै हेर्नुहोस् न,
ल अँ ल ल ल,
फेरि तपाईँले राम्रो मात्रै देखाउनु होला, त्यो नराम्रोहरू सबै डाँडा पाहाड।
म धेरै उता जाँदैन, डरै मर्नु। यस्तो छ्वाङ्गै हेर्दा देब्रेतिर हेर्दा यस्तो डर लाग्दो। यो दुई चक्के बाटो गाडी हो, यसको त भर हुँदैन क्या।
ढुङ्गा झरिरहेको छ कि त्यहाँनिर भिरबाट।
ढुङ्गा झरेछ
यो सबै झऱ्यो त नि आज।
होइन? अहिले त झरेको छैन होला नि, हावाहुरी आउँदा होला है।
अहिले त अघि बिहान पानी परेको।
ए ल ल, अब तल त नहेरौँ है। आमामामामामा, बाइक चाहिँ एडभेन्चर बाइक परेन। FZ 250लाई मैले एडभेन्चरै बनाएँ। यो खास एडभेन्चर बाइक होइन यो। आहा गाडी त हजुर यो बाख्रा तपाईँको हो क्या हो? ए बस्नु कता बस्नुहुन्छ नि? बस्ने कता बस्नुहुन्छ? ए चराउन यता ल्याउनुहुन्छ? ए ल ल ल, राम्रो छ होइन यता ठाउँहरू, चर्ने ठाउँहरू छ नि होइन?
ठाउँ त छ, अहिले खनेर बिगार्दै के।
के अरे यसलाई के भन्छ अरे? एक नम्बर के अरे? एक नम्बर पुल होइन?
एक नम्बर
यो गाउँको यो बजारको नाम नि एक नम्बर पुल हो?
हो।
ए नामै एक नम्बर पुल बजारकै? ए ल है त, खारे खोला, यो खारे खोला हो यो?
खारे खोला नि भन्छ।
ए ल है त हजुर।
यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा,
ओहो भित्तातिर चाहिँ गाह्रो लगाएको छैन, त्यसैले बाटो अलि डेन्जर छ है यो बाटो। यो बाटो पहिला पहिला हिँडेर पनि यात्रा गरियो, अहिले बाइकमा चढ्न पाउँदा यही जुनीमा एकदम खुसी लागेको छ। मैले यो कल्पना पनि गरेको थिएन। यता चाहिँ नजाउँ होला है, त्यहाँ डोजर चाहिँ ऊ त्यहाँ रहेछ। मलाई चाहिँ यो बाटो चाहिँ एकदमै डर डेन्जर लाग्यो। यहाँबाट त म अघि बढ्दैन, मेरो एडभेन्चर बाइक होइन, त्यसैले मलाई अलि डर लाग्यो। अहिले म यो पारीको देख्नुभयो होला नि तपाईँहरूले, यो मुग्लिन नारायणगढ जाने बाटो पारी अलरेडी बनिसकेको छ। पारी मात्र होइन, अब वारी पनि गुड्नेवाला छ है। अब बाटो खन्ने क्रम भइरहेछ। यहाँ अलिकति ओह्रालो रहेछ, म यहाँभन्दा उता जाँदैन। डोजर उ त्यहाँसम्म छ, डोजर त्यहाँ यहाँबाट देखिरहेछ डोजर होइन, डोजर त्यहाँ छ। अब यहाँ खन्ने क्रम भइरहेछ। यहाँबाट सिधै पारी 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 गैँडाकोट पुर्याउने लक्ष्य लिएर यो बाटो यसरी बढेको छ। अहिले डोजर त्यहाँ गएर रोकिएको छ। बिस्तारै अब यो साल यति कति 2 करोड 69 लाखको बजेट परेकोमा यो बाटो त्यति बजेटमा अब यो कहाँसम्म पुर्याउने हो त्यहाँसम्म पुर्याउँछ होइन। त्यो त अब त्यस सम्बन्धी मलाई सम्बन्धित सबै जानकारी त छैन, भए पनि यो बाटो अब यो बाटो पनि अब खुल्नेवालामा छ। अब यो बाटो पनि बाटोहरू खन्या छ, पुरै खन्या छ। तताको जस्तो स्पेसल राजमार्ग बाटो जस्तो चाहिँ मलाई लागेन, यो लोकल स्थानीय बाटो जस्तो लाग्यो। किनकि यहाँको काम गराएको देखाइहरू एकदम उकालो ओह्रालो, एकदम लेभलिङ छैन बाटोहरू पनि होइन, उकालो र ओह्रालो उकालो ओह्रालो छ। गाउँतिर जाने यस्तो स्थानीयहरूको लागि स्पेसल स्थानीयहरूको लागि खुलेको छ। र जस्तो भनौँ अब उताको बाटो पहिरो आएर बन्द भयो, अवरुद्ध भयो भने हामी कुन बाटो जाने त? वैकल्पिक बाटो भनेको यही हो। तर यो बाटो चाहिँ गैँडाकोटसम्म खुल्ने कुरा छ। अब अहिले पूर्व बेसी कि कहाँसम्म आएर यो सकिन्छ होला। 2 करोड 69 लाख भनेको छ होइन। अहिले थोरै बजेटले सुरु गरेको यो काम हो। पछि यसलाई चाहिँ राष्ट्रिय स्तरको बाटो बन्नुपर्छ। जस्तो पारी बनेछ वारी पनि त्यस्तै बन्नुपर्छ होइन। अब बन्ने नबन्ने त त्यो सरकारको कुरो हो होइन। यो सानतिना मोटरसाइकलहरू आउने बाटो त पहिले पनि थियो भने अहिले गाडी समेत आउने बाटो बनेको छ। तर यहाँ कस्तो भने फोर व्हिलको गाडीलाई मात्रै ठिक छ है यो बाटो हेर्दा। अहिले यो टु व्हिलको लागि ठिक छैन, फोर व्हिलको लागि चाहिँ एकदमै राम्रो छ, किनकि धेरै उकालो पनि छ, धेरै ओह्रालो छ।
म अब यहाँबाट फर्केँ र म तपाईँहरूलाई अब मुग्लिनबाट कुरिनटार हुँदै कुरिनघाटसम्मको सडक पनि कन्स्ट्रक्सन चलिरहेको छ, त्यहाँको अवस्था पनि देखाउने छु।
ओहो, सधैँ चितवनबाट मात्रै यता हेरिराख्ने, आज यताबाट चाहिँ चितवनतिरको बाटो हेर्दा त अनौठो पो लागेको त, कहाँ आइपुग्यो जस्तो पो लागिरहेछ त। यो चाहिँ ओह्रालो चाहिँ एकदम ठाडो ओह्रालो छ, ठाडो उकालो बाटो छ है। बाटो चाहिँ लेभलिङ छैन, त्यसैले गर्दा यो सानातिना गाडीहरूको लागि, फोर व्हिलको गाडीको लागि मात्र यो बाटो पर्फेक्ट छ। ठुलो हेभी गाडीहरू बाइकहरूलाई बाइक र डेन्जर छ है बाटो चाहिँ, डेन्जर छ बाटो चाहिँ,
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा, हिमाल पहाड तराई घुम्दै, मेचीदेखि महाकाली पुग्दै, यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
टङ्गै छ है। तल तल चाहिँ हेरे चक्कर लाग्ला जस्तो बाटो छ। बाटो चाहिँ यस्तो छ है, ठाडो उकालो ठाडो ओह्रालो।
आफ्नै देशमा रम्न सिकौँ हामी नेपाली गर्वले, मिहिनेतमा भरोसा गरौँ, हुँदैन पुरा सपना।
यो डोजर चाहिँ के भयो?
यो हो मेरो यात्रा।
ए भाइ, तपाईँहरू के काम गर्नुहुन्छ?
ए ढुङ्गा बोकिरहेछौँ।
ढुङ्गा त्यही ट्र्याक्टरमा हो? यो डोजर के काम नगरेको?
यो बिग्रिया।
ए अब बनाएर फेरि बाटो खन्दैछ,
हजुर खन्दैछ, अर्को छ उता।
त्यो पनि काम गरेको छैन त
ए त्यो अब आज पानी पऱ्यो भने छुट्टीमा होला नि त।
आज पानी। ए बिहान परेको थियो एकछिन। ए अँ ल ल ल,
भिडताका मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बन्छन् थाक्ने होइन, यात्रा कहिल्यै रोक्ने होइन।
वैकल्पिक बाटो पनि गएर आएँ,
यो हो मेरो यात्रा, यो हो मेरो यात्रा।
यहाँबाट सर्लक्क देखिएछ। यो नारायणगढ जाने बाटो चितवनको, यता चितवन यता तनहुँमा बाटो खुलेको त आजभन्दा अगाडि नै खुलेको भने यता तनहुँतिर बल्ल खुल्दैछ है। विकासमा तनहुँ अलि पछाडि पर्या हो कि त चाहिँ बाटो बल्ल खुल्दैछ। यहाँबाट चाहिँ यो वारी वारी वैकल्पिक बाटो है, यो त्रिशुली नदी भयो। यो त्रिशुली नदीबाट यता वारीको चाहिँ अब मुग्लिन नारायणको बाटो भने यता चाहिँ अब मुग्लिन पारीबाट गैँडाकोट पुग्ने बाटो है। मुग्लिनको यो पुरानो पुल हो यो। अहिले एकदम टिकटक बनाउन यो पुल एकदमै फेमस भएको छ, टिकटक बनाउने, भिडियो बनाउने होइन। अब यहाँ यो चाहिँ मटका चिया म खाँदैन आज। त्यहाँ खिर खाएको टन्न भएको छ।
भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म फेरि यस्तै यस्तै भिडियोहरू लिएर तपाईहरू सामु आउनेछु। र अहिले फेरि म यसपछि चाहिँ फेरि मुग्लिनदेखि कुरिनटार हुँदै कुरिनघाटसम्मको भिडियो लिएर आउनेछु, किनकि त्यहाँ पनि अहिले कन्स्ट्रक्सन चल्दैछ। अहिलेलाई बिदा भए, हस्त।
अब यताबाट दाहिने बाटो नारायणगढ जान्छ भने हामी सिधा काठमाडौँतिर जाँदैछौँ।